नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने विषयको एथलेटिक एकाइ 7 मा रहेको एथलेटिक्स र साहसिक क्रियाकलाप भन्ने अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस भिडियो मार्फत रहेर एथलेटिक्स र साहसिक क्रियाकलाप भन्ने च्याप्टरको अभ्यासलाई सोल्युसन गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा छ हाम्रो अभ्यास। तलका प्रश्नहरूको उत्तर दिनुहोस्। 1. एथलेटिक्स केलाई भनिन्छ? एथलेटिक्स हिँडाइ, दौडाइ, फेकाइ, उफ्राइ संयुक्त क्रियाकलाप हो। ब्याटन पास दिने तरिकाले संक्षिप्त परिचय दिनुहोस्। खेलाडीले क्राउच अवस्थाबाट दौड सुरु गरी तोकिएको दूरी पार गरेपछि साथीलाई ब्युटन पास गर्नुपर्छ। ब्युटन पास डाउन स्विच र अप स्विच गरी दुई तरिकाले गर्न सकिन्छ। डाउन स्विचमा पासमा ब्युटनलाई माथिबाट तल लागि साथीको हातमा थाप्न मिल्ने गरी दिनुपर्छ। अप स्विच पासमा ब्युटनलाई तलबाट माथि पारी साथीको हातमा समात्न मिल्ने गरी दिनुपर्छ है। यसरी लेखेका छन्। हाई जम्प र लङ जम्पको बीच भिन्नता। हाई जम्प र अर्कोतर्फ लङ जम्प। दुई पोल बीचको दूरी 4 मिटरको हुनुपर्छ भने दौडपथ एक कम्तीमा पनि 40 मिटर लामो हुनुपर्छ। जमिनको सतहबाट अधिकतम उचाइ नहुने क्रियाकलापलाई नै हाई जम्प भनिन्छ। एक ठाउँको जमिनको सतहबाट अर्को ठाउँको जमिनको सतहमा जाने क्रियाकलाप नै लङ जम्प हो। ग. सर्टपुट फ्याँक्दा ध्यान दिनुपर्ने कुराहरू। सर्टपुट फ्याँक्दा ध्यान दिनुपर्ने कुराहरू निम्न छन्। सर्टपुट फ्याँक्दा खेलाडीहरूले सर्वप्रथम सर्टलाई राम्रोसँग समात्नु पर्छ। सर्टपुट फ्याँक्दा सर्टलाई चिउँदो भन्दा तल नजारी राख्नुपर्छ। सर्टपुट फ्याँक्ने क्रममा ग्लाइडिङ सँगसँगै सम्पन्न शक्ति लगाई छेलो हातबाट हुत्याउनु गर्नुपर्छ। न। प्याराग्लाइडिङ र प्यारासुटमा के फरक छ? प्याराग्लाइडिङ र प्यारासुटमा निम्न फरक छ। प्याराग्लाइडिङमा हावामा खेलिने एउटा रमाइलो खेल हो भने यसमा प्यारासुट बोकेर भिरालोमा तीव्र गतिले दौडेर टेक अफ हुनु पर्छ। प्यारासुट एउटा साधन हो, यसमा आफूलाई चाहेको ठाउँमा पुर्याउन सकिन्छ। प्यारासुटले आफूले चाहेको ठाउँमा पुर्याउन पनि सकिन्छ। बन्जिङ जम्पिङ गर्नु अघि ध्यान दिनुपर्ने कुनै दुई कुराहरू उल्लेख गर्नुहोस्। बन्जिङ जम्पिङ गर्नु अघि ध्यान दिनुपर्ने कुराहरू निम्न छन्। यस्तो खेल खेल्नु अघि गोडाको चोटपटक, ढाडको चोटपटक भए वा नभएको ध्यान दिनुपर्छ। गर्भवती, रक्तचाप अत्यधिक बढ्ने व्यक्ति बन्जी जम्प गर्नु हुँदैन। हो, यसरी हामीले बन्जिङ जम्पिङ गर्नुभन्दा पहिला तपाईँले यिनी दुई कुरा के गर्नुहोला, फलो गर्नुहोला। अब आयो अर्को अन्तिम प्रश्न। नेपालमा साहसिक खेल र खेल पर्यटनको सम्भावना छ, प्रश्न पार्नुहोस् भनेको छ। नेपालमा साहसिक खेल र खेल पर्यटनको सम्भावना छ, किनभने नेपाल एक प्रकृतिकले विविधतापूर्ण देश हो। यस देशले नेपालमा राराताल, तिलिचो ताल जस्ता अन्य तालहरू पनि हुन्। यस ठाउँमा अग्लो उचाइ रहेको छ। नेपालको बन्जी जम्पिङ, प्याफ्टिङ गर्ने, पदयात्रा गर्ने, प्याराग्लाइडिङ आदि छ। हो, यसरी नेपालमा साहसिक खेल र खेल पर्यटनको सम्भावना भन्नेलाई हामीले लेखेका छौँ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 7 एथलेटिक्स एन्ड साहसिक क्रियाकलाप भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।